नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको सतीस्वारा मेलुङ लिफ्ट खानेपानी निर्माण सुरु भएको 6 वर्षसम्म पनि सञ्चालनमा आएन। छिट्टै योजना सुचारू गरिने खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको भनाई। भानु नगरपालिकाद्वारा जिल्ला ट्राफिक कार्यालय तनहुँलाई 27 थान ट्राफिक संकेत सामग्री हस्तान्तरण। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 2 र 3 मा 1 किलोमिटर सडक कालोपत्रे हुँदै एक साताभित्र कालोपत्रे निर्माण सम्पन्न हुने पूर्वाधार विकास कार्यालयको भनाई। र अग्रज व्यवसायी वृखराज श्रेष्ठ सर्वाधिक कर बुझाएको भन्दै ब्यास नगरपालिकाद्वारा पुरस्कृत। अब समाचार विस्तारमा। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 2 र 3 को 1 किलोमिटर सडक कालोपत्रे गरिएको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा मालपोत लाइन उद्योग वाणिज्य संघदेखि प्रशासन कार्यालयबाट पूर्वाधारको कार्यालय हुँदै रिङ रोड क्षेत्रमा कालोपत्रे कार्य थालिएको छ। कुल बजेट 82,30,938 रहेकोमा 60,78,090मा ठेक्का सम्झौता गरिएको हो। उक्त निर्माणको देवचुली निर्माण सेवा कावसोतीले जिम्मा पाएको छ। कुल 1 किलोमिटर दूरीमा कालोपत्रे गर्ने काम भइरहेको पूर्वाधार विकास कार्यालयकी सब इन्जिनियर निर्मला बरालले जानकारी दिनुभयो। उक्त कालोपत्रे सडक एक साताभित्र निर्माण सम्पन्न हुने पूर्वाधार विकास कार्यालय तनहुँले जनाएको छ। भानु नगरपालिकाको सौजन्यमा जिल्ला ट्राफिक कार्यालय तनहुँलाई 27 थान ट्राफिक सचेतना बोर्ड हस्तान्तरण गरिएको छ। भानु नगरपालिकाले नगर क्षेत्रभित्रका सडकहरूमा सवारी व्यवस्थापनका लागि ट्राफिक प्रहरीलाई संकेत सामग्री हस्तान्तरण गरेको हो। भानु नगरपालिकाका प्रमुख उदयराज गौलीले इलाका प्रहरी कार्यालय भानु मुकाम डुम्रेका प्रहरी निरीक्षक प्रकाश भूषाल र जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख रेशम बहादुर राणा भाटलाई संकेत सामग्री हस्तान्तरण गर्नुभयो। नगर प्रमुख गौलीले यसको आवश्यकता र महत्वको बारेमा बोल्दै दुर्घटना न्यूनीकरण गर्नका लागि संकेत सामग्रीले सहयोग पुग्ने बताउनुभयो। उहाँले सबैको साथ र सहयोगमा नै दुर्घटना न्यून गर्न सकिने बताउनुभयो। कार्यक्रममा जिल्ला ट्राफिक कार्यालय तनहुँका प्रमुख रेशम बहादुर राणा भाटले होर्डिङ बोर्ड राख्नुको उद्देश्यबारे प्रकाश पार्दै स्थानीय भानु नगरपालिकाले गरेको सहयोग महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले जिल्लाका स्थानीय तहहरूले ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण काम गरेको बताउनुभयो। नगरपालिकाभित्रका सडकहरूमा राख्नका लागि ट्राफिक सचेतना बोर्ड हस्तान्तरण गरिएको नगरपालिकाका सूचना तथा प्रविधि अधिकृत अजान्त ढकालले जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र देव पाण्डे, इलाका प्रहरी कार्यालय भानु मुकाम डुम्रेका प्रहरी निरीक्षक प्रकाश भूषाल, नगर कार्यपालिका सदस्य देवबहादुर भुजेल लगायतको उपस्थिति रहेको थियो। भानु नगरपालिकाको एक खानेपानी योजना निर्माण सुरु भएको 6 वर्षसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। भानु 13मा रहेको सोतीस्वारा मिर्लुङ लिफ्ट खानेपानी तथा सरसफाई योजना तोकिएको समयमा निर्माण सम्पन्न हुन नसक्दा स्थानीयहरू मर्कामा परेका छन्। योजना समयमा सम्पन्न नहुँदा खानेपानी लिन समेत आधा घण्टा हिँडेर जानुपर्ने बाध्यता भएको भानु 13की स्थानीय शान्ता गुरुङले बताउनुभयो। कोभिड-19 सुरु हुँदा बारम्बार हात धुने भन्ने चलन थियो। हामीलाई खानेपानी त थिएन, कसरी हात धुने समस्या थियो, उहाँले भन्नुभयो। पानीको समस्या पोखरी छापमा मात्रै होइन, यस क्षेत्रको बाँसपानी, टुटेपानी, रयले बयापानी, पैयास्वारा, सतीस्वारा, सम्जुर, खड्गा गाउँ लगायतका स्थानमा समस्या छ। गाउँको खानेपानी समस्यालाई समाधान गर्न सोतीस्वारा मिर्लुङ लिफ्ट खानेपानी तथा सरसफाई योजना मार्फत समाधान खोजिए पनि बजेट अभावमा समयमा सम्पन्न हुन नसक्दा समस्या भएको अध्यक्ष हाजी रफिक मियाले बताउनुभयो। गाउँमा खानेपानीको समस्या छ। खानेपानी योजना 3 वर्ष अगाडि नै सम्पन्न हुनुपर्ने हो, तर विभिन्न कारणले समयमा सम्पन्न गर्न सकिएको छैन, उहाँले भन्नुभयो। 11 करोड 56 लाखको लागतमा 2051 सालबाट सुरु भएर 2075 साल आर्थिक वर्षको मसान्तसम्ममा सम्पन्न हुनुपर्ने खानेपानी योजना विगतका वर्षमा बजेटको अभाव भएको र यस वर्षको कोभिडका कारण समयमा काम हुन नसकेको हो। विगतका वर्षमा सशक्त अनुदानबाट आयोजित आयोजना भएको कारणले बजेट कम विनियोजन भएको हुँदा समस्या भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँका सूचना अधिकारी इन्जिनियर वामदेव पौडेलले जानकारी दिनुभयो। खानेपानी योजनाले 1300 घरधुरी लाभान्वित हुनेछन्। भानु 13को चन्द्रावती नजिकैको कर्स्याङदी लिफ्ट प्रविधिबाट गाउँमा 1000 घर परिवारमा खानेपानी पुर्याउने लक्ष्य रहेको अध्यक्ष मियाले बताउनुभयो। भानु 13कै तिवारी गाउँको काली खोलाबाट पानी ल्याएर 300 घरधुरी गरी 1300 घरधुरीलाई खानेपानी वितरण गर्ने लक्ष्य रहेको अध्यक्ष मियाको भनाइ छ। कोरोनाले रोकिएको खानेपानी योजनाको काम अहिले सुरु भएको छ। स्थानीय उपभोक्ता कहिले पानी आउँछ भनेका छन्। अहिले केही स्थानमा धारा जडान भएको छ। अब संरचना निर्माणको काम अन्तिम चरणमा भए पनि खानेपानी ट्याङ्कीमा राखेर वितरण गर्नका लागि काम भइरहेको योजनाले जनाएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँले भने खानेपानी योजना अब छिट्टै सञ्चालन हुने जनाएको छ। खानेपानी तथा सरसफाई कार्यालय तनहुँका सूचना अधिकारी इन्जिनियर वामदेव पौडेलले 4 स्टेपमा पम्पिङको पानी सङ्कलन गर्नुपर्ने भएको कारणले योजना अलि अप्ठ्यारो भए पनि छिट्टै पानी पुर्याउने उहाँले बताउनुभयो। बाइट। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। अग्रज व्यवसायी वृखराज श्रेष्ठ उत्कृष्ट करदाताका रूपमा पुरस्कृत हुनुभएको छ। तनहुँ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य श्रेष्ठले व्यास नगरपालिकामा सबैभन्दा धेरै एकीकृत सम्पत्ति कर बुझाएकाले पुरस्कृत हुनुभएको हो। उहाँले गत आर्थिक वर्षमा 42,000 बढी एकीकृत सम्पत्ति कर बुझाउनु भएको नगरपालिकाले जनाएको छ। उहाँलाई 34औं नगरसभाका क्रममा व्यास नगर प्रमुख वैकुण्ठ नेउपाने तथा व्यास 2का वडाध्यक्ष काशीराम श्रेष्ठले नगद 17,000 रुपैयाँ पुरस्कार तथा सम्मानपत्रका साथ पुरस्कृत गर्नुभएको हो। सोही कार्यक्रममा उत्कृष्ट कार्य गरेको भन्दै व्यास 13को सिद्ध गुफा उपभोक्ता समितिलाई पनि पुरस्कृत गरिएको थियो। सभाले व्यास 2को ग्रीन सिटी टोललाई टोलको सरसफाई र हरियाली वातावरण कायम गरेर भूमिका खेलेको भन्दै पुरस्कृत गरेको थियो। जेसीआई व्यासनगर वर्ष 2019 का अध्यक्ष रमेश गिरी नेपाल जेसिसको राष्ट्रिय सूचना प्रविधि संयोजक नियुक्त हुनुभएको छ। नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष अरुणेश्वर खनालले गिरीलाई नियुक्त गरेको जानकारी दिनुभएको छ। उहाँले युवाको प्रतिभा प्रस्फुटन गरी प्रशिक्षणका माध्यमबाट कुशल नेतृत्व तथा सबल व्यक्तित्व विकास गराउने आफ्नो अभियानमा गिरीबाट महत्त्वपूर्ण सहयोगको अपेक्षा गरेको उल्लेख गर्नुभयो। जेसिस अभियानलाई सार्थक परिणामसहित उच्च स्थानमा पुर्याउन समेत योगदानको अपेक्षा गरिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको सतीस्वारा मेलुङ लिफ्ट खानेपानी निर्माण सुरु भएको 6 वर्षसम्म पनि सञ्चालनमा आएन। छिट्टै योजना सुचारू गरिने खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको भनाई। भानु नगरपालिकाद्वारा जिल्ला ट्राफिक कार्यालय तनहुँलाई 27 थान ट्राफिक संकेत सामग्री हस्तान्तरण। तनहुँको व्यास नगरपालिका वडा नम्बर 2 र 3 मा 1 किलोमिटर सडक कालोपत्रे हुँदै एक साताभित्र कालोपत्रे निर्माण सम्पन्न हुने पूर्वाधार विकास कार्यालयको भनाई। र अग्रज व्यवसायी वृखराज श्रेष्ठ सर्वाधिक कर बुझाएको भन्दै व्यास नगरपालिकाद्वारा पुरस्कृत।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।